परमेश्वरको वचनले भन्छ कि जो परमेश्वरको कारिन्दा यानि कि पास्टर यानि कि अगुवाहरू चाहिँ धनको लोभ बिल्कुल गर्नु हुँदैन, नगर्ने हुनुपर्छ भनेर बाइबलले हामीलाई बार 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 बताइरहेको छ। अनि यो वचन नि अझ विश्वासीहरूले चाहिँ ज्यादा पढ्छ है। अनि त्यो अगुवाहरूले यो वचनलाई त खै बिर्सी पठाउँछ कि पोलेर पो खाइ पठाउँछ कि, किन भन्दाखेरि नि म त भनेर आइरहेको व्यक्ति हो, म सत्य कुरो बोल्ने नै छु, बोलि नै रहनेछु, बाइबलमा जे लेखेको छ। तपाईँ पास्टर, तपाईँले सुन्नु हुँदैछ भने नि तपाईँ नि अहिले पनि धनको पछि परेर नि धनको लोभमा परेर आज आत्मिकी मान्छेलाई चाहिँ तपाईँले छिची दूर दूर परा गरेर जो आत्मिकी जीवन छैन उसकोमा धन सम्पत्ति धेरै छ, तर उसलाई चाहिँ तपाईँले मण्डलीको अघि मानिसहरूको अघि ओहो अतिथि सत्कार सम्मान इज्जत तपाईँले दिनुहुँदैछ नि, होसियार हुनु। किनकि मण्डली तपाईँहरूले पनि सुन्नुहुँदैछ नि। एउटा कुरो बताउँछु, जो आत्मिकीमा ज्यादा मान्छेहरू जिरहेको हुन्छ नि उसकोमा प्रशस्त धन हुँदैन है, थाहा गर्नुहोस्। जो आत्मिकी मान्छे हुन्छ उसकोमा प्रशस्त धन हुँदैन। जो संसारसँग मिलिजुली संसारको रङ्गमञ्चमा संसारसँग सम्झौता गरेको सम्बन्धमा बसेको धेरै विश्वासीहरू हुन्छ, उनीहरूकोमा धेरै धन सम्पत्ति हुन्छ, यो याद गर्नुहोस्। अनि उनीहरूले नि त्यो पैसा रुपियाँ नि केही जो परमेश्वरदेखि टाढो अझ वचनलाई अहेल्ना गर्ने पास्टरलाई दिने गर्छ। अनि त्यो पास्टरले पनि लुकी छुपी राख्छ, मजा मान्छ ऊ आत्मिकतामा होस् चाहे नहोस्, वचन आएस् नआएस्, प्रार्थना गर्नु जानेस्, परमेश्वरको उपस्थितिमा गएको होस् चाहे नगएको होस्, किनकि उसबाट एउटा कुरो आउँदैछ मेन पैसा। पैसा आएकोले गर्दाखेरि ओहो यति इज्जत गर्छ, यति मान सम्मान गर्छ, गर्नु हुँदैछ। हजुर तपाईँ पास्टर हुनु गर्नु हुँदैछ। एउटा कुरो थाहा गर्नुहोस्, कति लुकाउनुहुन्छ, कति गर्नुहुन्छ, कति भेदभाव पक्षपात गर्नुहुन्छ। हजुर परमेश्वरको वचनले भन्छ कि एफिसको पुस्तकमा 5 अध्यायको 11 राम्रो थाहा गर्नुहोस्। हजुर अन्धकारको कुरो हजुर म भाग नलियो तर त्यसलाई प्रकट गरिदिन्छु, म त प्रकट गरिदिन्छु, हजुर भनिदिन्छु, भन्दा पनि तपाईँहरूले सुन्नु हुँदैन। अहो यताबाट सुन्नु यताबाट फ्याँक्यो गर्नु हुँदैछ भने नि एक दिन अलिक मुनि पढ्नुहोस्, पवित्र आत्माले जुन दिन प्रष्टै पारिदिन्छ नि भन्नु पनि शर्मको कुरो हुनेछ। त्यस समय तपाईँ शर्ममा पर्नुहुनेछ। त्यो कारणले गर्दाखेरि नि त्यो भेदभाव पक्षपात लोभ गर्ने कुरालाई त्याग्नुहोस्। तपाईँ धनको पछि परेर नि आज मण्डलीभित्र नि अनेकता ल्याउनु हुँदैछ, भेदभाव पक्षपात गर्नुहुँदैछ। हजुर गरिब धनी छुट्याउनु हुँदैछ, धनीलाई दिने आज त ए इज्जत आमामामा अतिथि सत्कार साह्रै मिठो, ती आत्मिकतामा जिउने विश्वासीहरूलाई छिची दूर दूर गर्नुहुँदैछ, पैसा बित्नुहुन्छ। परमेश्वरको वचनले बार बार भन्छ मण्डलीको कारिन्दा अगुवाहरू चाहिँ एकदमै धनको लोभी हुनु हुँदैन। हजुर प्रेम बराबर भेदभाव पक्षपात गर्नु हुँदैन। हजुर आफ्नो शासन चलाउनु हुँदैन। बार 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 बाइबलले भन्छ। यो बाइबलको वचनहरू के तपाईँले केसँग पोलेर खाइसक्नुभयो? त्यही पैसा रुपियाँसँग। जुन दिन पवित्र आत्माको उपस्थिति हुन्छ हजुर त्यति बेला प्रष्ट हुन्छ। त्यो कारणले गर्दा तपाईँ पतन हुनुभन्दा पहिला होसियार फर्किनुहोस्। अनि तपाईँ विश्वासीहरू थाहा गर्नुहोस्, मण्डलीभित्र आज धन सम्पत्ति हुनेलाई कसरी चेपिरहेको छ, धन सम्पत्ति नहुनेलाई कसरी चेपेको छैन भन्ने कुरो राम्रोसँगले थाहा गर्नुहोस्। यो त साँचो र सत्य कुरो, यसमा कुनै पनि झुट छैन, भइरहेको छ। यस्तो पास्टर तपाईँ हुनुहुन्छ भने तपाईँलाई होसियार, पवित्र आत्माले एक दिन प्रष्ट पारिदिनु हुनेछ। त्यो कारणले होसियारै हजुर होसियार, लोभी नहुनुहोस्। यो लोभ गर्ने कुरोहरूलाई त्यागिदिनुहोस्। धनको पछि नभाग्नुहोस्, धन तपाईँको पछि भागेस्। जब जब तपाईँ धनको पछि भाग्नुहुन्छ तपाईँ परमेश्वरदेखि टाढो हुन्छ। जब जब धन तपाईँको पछि आउँछ नि त्यति बेला चाहिँ परमेश्वरसँग तपाईँ नजिक हुनुपर्छ नि। बाइबलले हामीलाई बार बार सिकाउँछ। हुन्छ, यहाँ सबैलाई जय मसीह। यो सन्देश एकदम गम्भीर छ, तपाईँलाई अवसर लागे अवश्य नै भिडियोलाई सेयर गर्नुहोस्, ताकि तपाईँको मण्डलीको पास्टर पनि कतै यस्तो पो छ कि तपाईँको मण्डलीको पास्टरले पनि सुन्नुपर्छ, ताकि आज 80% भित्र पर्नु धेरै छ, आज 20% होला त स्यालुट छ, असल पास्टरहरू पनि छ। यिनीहरूलाई हामी आदर गर्नुपर्छ, इज्जत दिनुपर्छ हजुर, किनकि यिनीहरू परमेश्वरको बुलाहटबाट। तर जो चाहिँ आज आफू मर्जी भुइँ फुट्टाहरू छ नि, आफू मर्जी गर्नेहरू, यिनीहरूले आज भेदभाव पक्षपात गर्दछ। यो साँचो र सत्य कुरा हजुर, यसमा कुनै पनि शङ्का नहोस्। हो त हो, पक्का छैन भने भन्नुहोस्, तपाईँको मण्डलीमा तपाईँले देख्नु भएको छैन भने भन्नुहोस्, तपाईँले देख्नु भएको छ। त्यो कारणले गर्दा भिडियोलाई पनि अवश्य नै सेयर गर्नुहोस्।